समुन्नत घरगाउँ बीपीको विचार कल्याणकारी राज्य समाजवादको आधार भन्ने नाराका साथमा कांग्रेसले घोषणापत्र सार्वजनिक गरेको हो। स्थानीय चुनाव आउनै लाग्दा सार्वजनिक भएको कांग्रेसको घोषणापत्रमा 10 वर्षभित्र मध्यम आय भएको देश बनाउने, आर्थिक वृद्धि दर 7 देखि 10% सम्म पुर्याउने, हरेक वर्ष 1 खर्बभन्दा बढी विदेशी लगानी भित्राउने लगायतका विषय समेटिएको छ। तीनवटा खण्डका रूपमा कांग्रेसले अहिलेसम्म गरेको काम, अब गर्ने काम समेटिएको छ। सडकमा फ्लाइओभर बनाउनेदेखि मोनोरेल सञ्चालन गर्नेसम्म समेटिएको घोषणापत्रमा हरेक गाउँपालिकामा प्रसुति सेवा सहितको कम्तीमा एउटा 15 शय्याको अस्पताल निर्माण गर्ने लक्ष्य राखिएको छ। घोषणापत्र सार्वजनिक गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले नागरिकको भावनालाई समेटेर घोषणापत्र बनाइएको भन्दै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चयन गर्ने के छ आवश्यक छ भन्ने कुरा हो। स्थानीय जनताले आफ्नो आवश्यकता आफैले चयन गर्ने हो। पहिलो काम त्यो हो। काठमाडौँबाट एउटा गाविसमा, गाउँमा, गाउँ पालिकामा, नगरपालिकामा के के आवश्यकता छ भन्ने कुरा काठमाडौँबाट थाहा हुने हुनाले त्यहीका जनतालाई सहभागिता गराउने हो। त्यसकारण participation in priority fixing the priority, प्राथमिकता छान्नका लागि जनताको सहभागिता, त्यो गाउँमा के प्राथमिकता छ भन्ने कुरा, participation of the people fixing the priority number 1। Number 2 के भनेदेखिलाई प्रायोरिटी फिक्स गरिसकेपछि प्रपोजल बनाउनु पर्यो, जनतालाई पनि इन्भल्भ गराउनु त्यसमा के आवश्यकता छ त्यसको प्रपोजल बनाउने, त्यो प्रपोजल चाहिँ बनाउने र त्यो प्रोजेक्ट बनाउने पनि जनतालाई दिने। त्यस पछाडि।
कांग्रेसको घोषणापत्रमा हरेक वर्ष 5 लाखसम्मलाई रोजगारी सिर्जना गर्ने लगायतका महत्वाकांक्षी विषय राखिएको छ। चुनाव आउन करिब 20 दिन बाँकी रहेका बेला कांग्रेसले घोषणापत्र सार्वजनिक गरे पनि अन्य दलले भने घोषणापत्र बनाउने काम जारी रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले चुनावी घोषणापत्र बनाउने काम अन्तिम चरणमा पुगेको बताएको छ भने माओवादी केन्द्रले समेत घोषणापत्र निर्माणको काम तीव्र बनेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।